बुटवलदेखि शान्तिपुर आउने मोटर बाटो, यो अग्लो डाँडा छ। यो दुई अग्ला डाँडाको सङ्गम बाटो चाहिँ लभ झरना झरिरहेको छ। तपाईहरुलाई देखाउनेछौँ केही समयमा। यो चाहिँ विश्राम आनन्दित हुने ठाउँ लभ झरनाको पार्क हो त्यो। बुटवलदेखि शान्तिपुर आउने क्रममा तपाईहरुलाई यदि थकाइ लाग्यो भने तपाईहरु यहाँ आएर आराम गर्न सक्नुहुनेछ र लभ झरनाको मनोरम दृश्यको चाहिँ भरपुर मनोरञ्जन लिँदै सेल्फी अनि फोटो खिच्न सक्नुहुनेछ, टिकटक बनाउन सक्नुहुनेछ। झरना पार्क एन्ड पिकनिक स्पट, चन्द्रकोट गाउँपालिका 6, अर्जुवा गुल्मीको। आज हामी चाहिँ यो झरनामा छौँ। म तपाईहरुलाई झरनाको भ्युज देखाउन गइरहेको छु। निकै मनमोहक दृश्य, एकदमै राम्रो झरना। यो चाहिँ हामी शान्तिपुरबाट बुटवल जाने बाटोमा पर्दछ। तपाईहरु पनि यहाँ आएर आफ्नो माइन्ड फ्रेस गर्न चाहनुहुन्छ, प्रकृतिसँग एकछिन रम्न चाहनुहुन्छ भने यहाँ रोकेर तपाईँहरूले यसको दृश्य, यो झरनाको दृश्यको मनोरम भरपुर मजा लिन सक्नुहुनेछ। कलकल बगिरहेको छ झरना, हामी देख्न सक्छौँ। यो वैशाखमा पनि निकै कलकल झरना बगिरहेको छ। निकै आनन्दित महसुस भएको छ मलाई। बस्नको लागि स्पटहरू पनि रहेछ यहाँ। पार्क राम्रो व्यवस्थित गर्नुभएको रहेछ। फुलहरू, बगैँचाहरू, फोहोर राख्ने डस्टबिनको व्यवस्था गर्नुभएको रहेछ। धेरै साथीहरूको मैले यहाँनिर टिकटक अनि फोटोहरू देख्ने गरेको थिएँ। आज चाहिँ म आफै आएर यसको प्रयोग गर्ने मौका निकै राम्रो। तपाईँहरू पनि आएर मजाले टाइम पास गर्न सक्नुहुन्छ साथीहरू। मजाको फुलहरू फुलेको रहेछ। यसको साइडमा चाहिँ भलिबल ग्राउन्ड पनि रहेछ। हामी देख्न सक्छौँ। अगाडि अग्ला अग्ला डाँडाहरू पनि हामी यहाँनिर देख्न सक्छौँ। निकै राम्रो छ, निकै मनोरम दृश्य, आनन्दित तुल्याउने दृश्य। दुई अग्ला डाँडाहरूको बिचबाट एउटा झरना झरिरहेको छ। यो झरनाको नाम रहेको छ लभ झरना। निकै धेरै फेमस पनि छ यो, चर्चित छ यो झरना। धेरै साथीहरू चाहिँ बुटवलदेखि शान्तिपुर बरेङ अथवा बरेङ शान्तिपुरदेखि बुटवलसम्मको यात्रा गर्दा धेरै साथीहरू यहाँ रोकेर आफ्नो एउटा फोटो खिच्ने, टिकटक बनाउने जस्ता भिडियोहरू निर्माण गर्ने गर्नुहुन्छ। निकै रिफ्रेसमेन्ट हुन्छ यहाँ आयो भने, रिफ्रेसमेन्ट महसुस हुन्छ। देखिरहनु भएको छ दुईटा ठुला अग्ला डाँडादेखि झरना कलकल बगिरहेको छ। तपाईँहरू पनि कोही आउन छुट्नु भएको छ भने यस लभ झरनामा आएर आफ्नो फोटो अनि टिकटक बनाउने मौका नगुमाउनुहोला। साथीहरू, यो झरना हेरिसकेपछि मलाई सम्मान स्वरूप एउटा सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तपाईँहरूको माझमा फेरि पनि मैले यस्तै यस्तै भिडियोहरू निर्माण गरेर आउने जमर्को पनि गरिरहेको छु। त्यसकारण हौसला स्वरूप मलाई पक्कै पनि हजुरहरूले एक लाइक, सेयर एन्ड कमेन्ट्स अनि सब्सक्राइब गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै म हजुरहरूको माझबाट अर्को भिडियो निर्माण नहुन्जेलसम्मको लागि ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। Thank you so much. हेर्दै गर्नुहोला Slami Vlogs. Bye, take care.